जय मसीह यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा म हजुर सबैजना स्वागत गर्न चाहन्छु। आज पनि तपाईको बीचमा म परमेश्वरको जीवित वचनबाट के कुरा लिएर आएको छु। हामीले अघिल्लो भिडियोमा हेरेका थियौं मिसनको परिचय भनेर हामीले हेरेका थियौं, अनि मिसन कहाँबाट आयो अनि मिसनलाई कसले सुरुवात गर्यो भन्ने कुरा हामीले हेरिरहेका थियौं, अनि मिसन शब्द कहाँबाट सुरुवात भयो भन्ने कुरा तपाईँ र हामीले हेरिरहेका थियौं। विशेष गरिकन अनि तपाईँ र हामीले ल्याटिन भाषाबाट नै मिसनको शब्द हुन आयो भन्ने कुरा तपाईँ र हामीले हेरिरहेका थियौं। ल्याटिन भाषाबाट, ल्याटिन भाषाको मितिरे भन्ने शब्दबाट मिसियो हुँदै अनि मिसन हुन आयो भन्ने कुरा तपाईँ र हामीले अघिल्लो भिडियोमा हामीले हेरेका थियौं। र त्यसरी नै आज तपाईँ र हामीहरू यही मिसनको सम्बन्ध पनि हामी हेर्न गइरहेका छौँ। विशेष गरिकन म तपाईँको बीचमा एउटा पुस्तकबाट ल्याएको छु। मसँग यो पुस्तक छ, तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ सर्वाङ्गीण मिसन भनेर भन्दछ र ईन्टिग्रल मिसन भनेर पनि भन्दछ। तपाईँले हेर्न सक्नुहुन्छ। मैले यो पुस्तकबाट, यो किताबबाट, यो किताब मलाई पढ्दा राम्रो लाग्यो अनि यहाँ मिसनको बारेमा जुन कुरा उल्लेखित गरिएको छ मलाई राम्रो लाग्यो। धेरैजना व्यक्तिहरूले यो सर्वाङ्गीण मिसन भन्ने पुस्तकलाई लेख्नुभयो, किताबलाई लेख्नु भएको छ। धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसको नाम मैले यहाँ लिइरहन सक्दिनँ, तर मलाई यो पाठ राम्रो लाग्यो। त्यसै कारणले मैले तपाईँहरूको बिचमा अनि यो सर्वाङ्गीण मिसन अनि ईन्टिग्रल मिसन भन्ने शब्दबाट म तपाईँहरूको बिचमा केही कुराहरू बोल्न गइरहेको छु। र आजको वचनको सुरुवात गर्नुभन्दा अगाडि हामी छोटो इन्ट्रोबाट सुरुवात गर्नेछौँ। स्वागत छ हजुरलाई फेरि पनि। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने विशेष अनुरोध गर्न चाहन्छु हजुर सबैजनासँग भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् अनि लाइक गर्नुहोस् अनि कमेन्ट अनि सब्सक्राइब गरिकन अनि बेलको साइडमा रहेको बेल आइकन दबाउनुहोस् र सेयर पनि गर्नुहोस् भन्ने म तपाईहरुसँग विनम्र अनुरोध गर्न चाहन्छु। फेरि पनि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, भिडियो सुरुदेखि अन्तिमसम्म तपाईले हेरिदिनुहोस् अनि म तपाईहरु प्रत्येकलाई अनुरोध गर्न चाहन्छु। ओके, आज हामीले हेर्न गइरहेका छौँ विशेष गरी मिसनको बारेमा। हामीले अघिल्लो भिडियोमा पनि हेरेका थियौँ, मिसनकै बारेमा हामीले चर्चा गरिरहेका छौँ र आज पनि म तपाईहरुको बीचमा मिसनको बारेमा नै चर्चा गर्न गइरहेको छु। अनि म कुन चाहिँ पुस्तकबाट बताउन गइरहेको छु भन्ने कुरा आज मैले तपाईलाई अघि देखाइसकेको छु। मसँग सर्वाङ्गीण मिसन अनि ईन्टिग्रल मिसन भन्ने एउटा पुस्तक किताब छ मसँग। अनि मैले यो पढ्दै गर्दा यहाँबाट मलाई धेरै राम्रो लाग्यो मिसनको बारेमा। अनि त्यसै कारणले गर्दाखेरि मैले तपाईहरुको बीचमा अनि यो पुस्तकबाट केही कुराहरू बताउन गइरहेको छु। यदि तपाईलाई ठिक लागेन यो पुस्तकबाट, यदि ठिक लागेन भने विशेष गरी कमेन्टको माध्यमद्वारा मलाई तपाईहरुले सल्लाह अनि सुझाव दिनुहुन पनि म तपाईलाई विनम्र अनुरोध गर्न चाहन्छु। ओके, यो सर्वाङ्गीण मिसन भनेको तपाईहरु हामीले सायद पहिलोचोटि सुनेका छौँ। प्राय नेपालमा यसको चर्चा छ, प्राय ठाउँमा नै चर्चा छ भनौँ। अनि मण्डलीमा अनि यो मिसनको कामहरू भइरहेको छ। विशेष गरिकन यसको परिचय दिँदै गर्दाखेरि हामीले हिजो पनि हेरेका छौँ परिचय, तर यसको परिचयलाई दिँदाखेरि सर्वाङ्गीण मिसनले चाहिँ के काम गर्छ भने यसले विश्वको चारैतर्फ रहेर काम गर्ने गर्छ। हरेक ठाउँमा हरेक कुनामा हेरेर काम गर्ने चाहिँ गर्दछ है। जस्तै सुसमाचार सुनाउने काम, अनि सुसमाचार सुनाएर मात्र पुग्दैन, शिक्षा दिने काम हुन्छ। अनि त्यति मात्र शिक्षा दिएर मात्र हुँदैन, पुग्दैन, दया पनि देखाउन पर्ने हुन्छ। अनि दया मात्र देखाएर पुग्दैन, कति ठाउँमा न्याय पनि गर्न पर्ने हुन्छ। अनि न्याय मात्र गरेर पनि पुग्दैन, अनि सृष्टिको हेरचाह पनि तपाईँ र मैले गर्न पर्ने हुन्छ। विशेष गरिकन आज मिसन भन्न साथ मानिसहरूले एउटा टार्गेट राखेर मिसनको सुरुवात गरेको हुन्छन् र तर सृष्टिको हेरचाह चाहिँ कसले गर्ने त? विशेष गरिकन सर्वाङ्गीण मिसनले चाहिँ अनि सृष्टिको हेरचाहलाई पनि अनि यसले समेटेको कुरा तपाईँ हामीले पाउँछौँ। अनि यो चाहिँ हामी विश्वासीहरूको कर्तव्य हो, मण्डलीको कर्तव्य हो भन्ने कुरा पनि बाइबलले तपाईँ र मलाई सिकाउने गर्दछ।
अहिलेको मण्डलीहरुमा सर्वाङ्गीण मिसन निकै चर्चा गरिएको विषय बनेको छ। अहिलेको मण्डलीहरुमा विशेष गरिकन यो सर्वाङ्गीण मिसन भन्ने शब्द चाहिँ धेरै प्रचलित भएको छ र धेरै चर्चा बनेको तपाईँ र हामीले देख्छौँ। धेरैचोटि आज हाम्रो कामद्वारा, मण्डलीले गरेको कामद्वाराबाट नै तपाईँ र हामीले यो बुझ्नलाई सक्छौँ कि यो सर्वाङ्गीण मिसन भन्ने चाहिँ मण्डलीको निम्ति कति साह्रो महत्त्वपूर्ण बनेको छ र एउटा गहन विषय बनेको छ भन्ने कुरा पनि तपाईँ र हामीले सिक्नलाई पाउँछौँ। जसले हामीलाई सम्पूर्ण सृष्टि तथा प्राणी जगत र खास गरी मानव जातिका निम्ति परमेश्वरको सम्पूर्ण दर्शनका बारेमा एउटा प्रष्ट धारणा बनाउन सहजीकरण गर्दछ। अनि ईन्टिग्रल भन्ने, सरी, यो ईन्टिग्रल भन्न माफी चाहन्छु, यो सर्वाङ्गीण मिसन भन्नाले यसले चाहिँ के कुरा बुझाउँदो रहेछ भन्दा यो मिसनले चाहिँ विशेष गरिकन सम्पूर्ण सृष्टि अनि सृष्टिमा भएका हरेक प्राणी अनि खास गरिकन मानव जातिहरू है, अनि मानव जातिहरू चाहिँ परमेश्वरको दर्शन र परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिसले चाहिँ एउटा दर्शन बोक्नुपर्छ भन्ने कुरामा एउटा दर्शनको बारेमा नै सहजीकरण या त सजिलो बनाउने काम चाहिँ गराउँदछ यो सर्वाङ्गीण मिसनले। तपाईँ र हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ छ, किनभने परमप्रभुले मानव जातिलाई या त तपाईँ र हामी प्रत्येकलाई आफ्नो स्वरूपमा अनि आफ्नो प्रतिरूपमा सृष्टि गर्नुभएको हो, सृजना गर्नुभएको हो। त्यसै कारणले गर्दाखेरि आज हामी मण्डलीले यो पृथ्वीमा हुँदाखेरि स्वर्ग उठाइनुभन्दा अगाडि नै आज तपाईँ र हामीले आफ्नो र आफ्नो परिवारको मात्र होइन, आफ्नो मण्डलीको मात्र होइन, तर परमेश्वरले मानव जातिलाई के को निम्ति बनाउनु भएको हो भन्ने उद्देश्यलाई पनि तपाईँ र मैले बुझ्नुपर्छ। र मानिसप्रति परमेश्वरले कुन चाहिँ मिसन राखिदिनु भयो भन्ने कुरा पनि आज तपाईँलाई मैले बुझ्नुलाई जरुरी पर्छ, किनभने यो सर्वाङ्गीण मिसनले चाहिँ अनि हरेक सृष्टि भएका हरेक कुराको रेखदेख गर्नको निम्ति यसले सहायता पुर्याउने चाहिँ गर्दछ। किनभने यसको प्रयोगले सन्दर्भ अनुसार अर्थ पनि फरक बुझाउँछ। अनि यो सर्वाङ्गीण भन्ने शब्द यसको प्रयोगले चाहिँ सन्दर्भ अनुसार या त समय अनुकूल या त समय अनुसार अर्थ पनि फरक फरक बुझाइ चाहिँ निकाल्छ र मानिसले विभिन्न प्रकारले बुझ्ने पनि गर्छन्। जस्तै म तपाईँलाई भन्न चाहन्छु, जस्तै संस्थागत राजनीति या त संस्थागत राजनीतिमा मिसन भन्नाले जे अर्थ बुझिन्छ त्यही अर्थ राजनीतिमा सैन्य सेवामा, सुरक्षामा, आर्थिक, प्रशासनिक र सामाजिक गतिविधिहरूमा पनि तपाईँ हामीले कुरा देख्न पाउँछौँ। विशेष गरिकन यसले चाहिँ के कुरा बताउन खोजेको छ भने विशेष गरिकन यो मिसनको कार्यहरू चाहिँ कहाँ कहाँ हुन्छ त, संस्थागत या त संस्थामा जोइन भएको, संस्थामा रहेको राजनीतिमा पनि यो मिसन भन्ने शब्द हुन्छ। उनीहरूको एउटा टार्गेट हुन्छ राजनीतिको पनि, म यो गर्छु, म त्यो गर्छु, म यति वर्षको अन्तरालमा मेरो इच्छा र उद्देश्य यो छ भन्ने एउटा मिसन राजनीतिले पनि बोकिरहेको हुन्छ। अनि यो संस्थागत राजनीति मिसन भन्नाले चाहिँ यसले के कुरा बुझाउँछ भनेदेखिलाई जे अर्थ मान्छेले बुझ्छ त्यही कुरालाई यसले बुझाउने गर्दछ। ध्यान दिनुपर्ने कुरा चाहिँ आज तपाईँ हामीले चाहिँ यहाँ छ, विशेष राजनीतिमा। अनि राजनीति भनेको देशमा अब राजनीति भन्दा चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ कसरी चाहिँ मानिसहरू अनि आफू उच्च स्तरमा पुग्ने, आफू आफ्नो सत्ता ल्याउने भन्ने कुराले नै मान्छे विभिन्न प्रकारले राजनीतिमा उठिरहेको हुन्छ। त्यसलाई मैले नभनेको तपाईँले बुझिहाल्नुहुन्छ। अनि सैन्य सेवा भन्दा चाहिँ विशेष गरी तपाईँ र हामीले एउटा सैनिक रूपमा हामीले पृथ्वीमा मानिसहरूले काम गरेको, सुरक्षा दिने काम गरेको पनि तपाईँ र हामीले पाउँछौँ। र सैन्य सेवामा चाहिँ के गर्छ यसले सुरक्षा, अनि त्यहाँबाट सुरक्षा मात्र होइन आर्थिकमा पनि, अनि प्रशासनिकमा पनि, अनि सामाजिक गतिहरूमा पनि यसले चाहिँ सहायता अनि मद्दत पुर्याउने काम चाहिँ गर्दछ। यदि तपाईँ र हामीले धर्मशास्त्रको शिक्षालाई हेर्छौँ अथवा बाइबलको शिक्षालाई तपाईँ र हामीले हेर्छौँ भने मण्डलीको सन्दर्भमा मिसन शब्दले सुसमाचार प्रचारको उद्देश्यमा हुने प्राय सबैजसो काम वा गतिविधिहरूलाई जनाउँछ। यदि तपाईँ र हामीले बाइबलमा हेर्छौँ र मण्डलीको सन्दर्भबाट, मण्डलीको दृष्टिकोणले अनि बाइबलीय दृष्टिकोणले हेर्छौँ भने अनि यो मिसन भनेको चाहिँ सुसमाचार प्रचार गर्नु मात्र हो या त सुसमाचार प्रचार गर्नुको उद्देश्य हुने प्राय सबै जतो गतिविधिहरूलाई मात्र अनि यो दृष्टिकोणले चाहिँ हेर्छ भन्ने कुरो तपाईँहरू हामीले पाउँदछौँ। ध्यान दिनुहोस्, तपाईँहरू हामीले धर्मशास्त्रीय दृष्टिकोणले चाहिँ यस प्रकारले बताउँदछ, किनभने प्राय मानिसहरूले चाहिँ सुसमाचारमा मात्र फोकस गर्दछन्। मिसन भनेको चाहिँ सुसमाचार मात्र हो, अन्य जातिहरूलाई सुसमाचार सुनाउने र ख्रिस्टमा ल्याउने भन्ने मात्र हो भन्ने कति मानिसहरूको बुझाइ हुन्छ, यस प्रकारको हुन्छ। किनभने यसले चाहिँ के बुझाउँछ अरे त सुसमाचार प्रचारको उद्देश्यमा हुने प्राय सबै जसो काम वा गतिविधिहरूलाई मात्र जनाउने काम गर्छ। धर्मशास्त्रीय शिक्षा र अनि बाइबल वा मण्डलीको सन्दर्भमा यदि तपाईँ हामीले हेर्छौँ भने यो कुरा मात्र पाउँछौँ। यदि यो हो भने त यो सर्वाङ्गीण मिसन कहाँबाट आयो त? विशेष गरी कि यो बाइबलीय शब्द हो त? तपाईँ हामीले यो सर्वाङ्गीण मिसन भन्ने बाइबलमा हामीले पाउँदैन, यो बाइबलीय शब्द होइन। तर विशेष गरिकन तपाईँ र हामीले यहाँबाट के कुरा बुझ्न पाउँछौँ भने आज मण्डलीले यो कुरालाई सिक्नु जरुरी पर्छ, मण्डलीले यो कुरालाई लिनु जरुरी पर्छ र सर्वाङ्गीण मिसनलाई चाहिँ मण्डलीले आफ्नो सेवाकाईको दौरमा प्रयोग गर्नु, आफ्नो मिसनमा यसलाई चलाउनु जरुरी पर्दछ। अर्थात् मिसन भनेको परमेश्वरको राज्य विस्तारका लागि गरिने सबै खाले प्रयत्न हो। मिसन भन्नाले नै तपाईँ हामीले के बुझ्छौँ? मिसन भन्नाले हरेक मण्डलीले मिसनको कार्य गरिरहेको हुन्छ। अनि यो मिसन भन्नाले चाहिँ मान्छेले के कुरा बुझेको हुन्छ भनेदेखिलाई परमेश्वरको राज्य विस्तारको लागि गरिने खाले प्रयत्न हो भन्ने कुरा पनि यसले बुझाउँदछ। मिसन भन्नाले चाहिँ के अर्थ बुझ्छ त? परमेश्वरको राज्य विस्तार गर्ने उद्देश्य या त योजना या त पृथ्वीमा परमेश्वरको राज्यलाई बढाउने भन्ने पनि हुन्छ भन्ने कति मानिसहरूको यस प्रकारले नै हेर्ने गर्दछन्। अब तपाईँ हामीले यसलाई यसरी भन्न सक्छौँ, मिसनलाई नेपालीमा ठ्याक्कै उल्था गरेर एउटै शब्दमा भन्न सम्भव भएन, या त मिसन भन्ने शब्दलाई नेपालीमा उल्था गरेर एउटै शब्दमा भन्नलाई मिलेन। त्यसै कारण आज मैले तपाईँलाई के भन्दैछु, ध्यान दिनुहोस्, एउटा चाहिँ सर्वाङ्गीण मिसन, एउटा चाहिँ अनि ईन्टिग्रल मिसन भन्ने मैले तपाईँलाई यो पुस्तकबाट मैले तपाईँलाई देखाइरहेको छु र यसको बारेमा म तपाईँलाई देखाउन गइरहेको छु। यसको मूल शब्द मिसनले नेपाली भाषामा शाब्दिक अर्थ नपाउँदै यसको अगाडि विश्लेषणका रूपमा प्रयोग गरिएको ईन्टिग्रल शब्दले मिसनको अर्थ र प्रयोगलाई झन्नै गहन बनाइदिएको छ। ध्यान दिनुहोस् है त, यो मिसन भन्ने शब्दले चाहिँ नेपाली भाषामा शाब्दिक अर्थ नपाउँदै या त अर्थ नखोज्दै, अर्थ लगाउन नपाउँदै यसको अगाडि विश्लेषण है रूपमा प्रयोग गरिएको ईन्टिग्रल मिसनको अर्थ प्रयोगलाई झनै ल्याउन या त प्रयोगमा ल्याउनलाई झनै गहन चाहिँ बनाएको छ भन्ने कुरा तपाईँ हामीले अनि यो कुराबाट चाहिँ यो पाठबाट यो पुस्तकबाट तपाईँ हामीले सिक्नलाई सक्छौँ। अब हामी हेरौँ त इन्टिग्रलको अर्थ के हो, ईन्टिग्रल भन्नाले के बुझ्छ हामी यसलाई हेरौँ। इन्टिग्रलको अर्थ चाहिँ के हो त हामी यसलाई पनि हेरौँ। इन्टिग्रलको अर्थ महत्त्वपूर्ण, अपरिहार्य वा छुटाउन नमिल्ने। ध्यान दिनुहोस् है, इन्टिग्रलको अर्थ के रहेछ त? यो अति नै महत्त्वपूर्ण छ अनि यसले चाहिँ कसै कतैका यसलाई चाहिँ पक्षपात गर्नै नमिल्ने, छुटाउनै नमिल्ने। ध्यान दिनुहोस् है, अपरिहार्य, यसलाई चाहिँ छुटाउनै नमिल्ने। कुनै पनि काम तपाईँ मैले बीचमा गर्छौँ, एउटा काम गर्दैछौँ तर साइडमा रहेको काम छोडिराख्छौँ, तर ईन्टिग्रल मिसनले चाहिँ त्यो कुरालाई सिकाउँदैन, यसलाई लगातारै गर्नलाई अनि यसले चाहिँ सहायता गर्ने गर्छ। ध्यान दिनुहोस् है त। अनि ईन्टिग्रल मिसनले चाहिँ हामीले के कुरा बुझ्यौँ त? सम्पूर्ण या त महत्त्वपूर्ण, अपरिहार्य, छुटाउन नमिल्ने भन्ने पनि यो शब्दले चाहिँ बुझाउन सक्छ। कुनै पनि कुरा तपाईँलाई मैले पक्षपात गर्नु या त छुटाउनु या त छोड्नु मिल्दैन भन्ने कुरा अनि ईन्टिग्रल मिसनले चाहिँ अर्थ लगाउँछ भन्ने कुरा हामीले पाउँदछौँ। अनि तसर्थ यो सर्वाङ्गीण भन्ने मिसन भन्नाले के बुझ्छ हामी त्यसलाई हेरौँ है। सर्वाङ्गीण मिसन भन्नाले तपाईँ हामीले के कुरा बुझ्न पाउँछौँ भने मानव जीवन वा समाजका सम्पूर्ण पक्षहरूलाई सँगै लिएर जानु वा कुनै पनि एउटा पक्षलाई छुटाउनु वा अलग गरिनु हुँदैन भन्ने हो। अनि यो सर्वाङ्गीण भन्ने यो शब्दले चाहिँ के कुरा बुझाउँदो रहेछ त? सम्पूर्ण मानव जाति या त समाज, सामाजिक सेवा या त सम्पूर्ण पक्षहरूलाई सँगै लिएर, ध्यान दिनुहोस् है, सँगै लिएर जानु वा कुनै पनि एउटा पक्षलाई छुटाउनु वा अलग गरिनु हुँदैन या त कुनै पनि पक्षलाई छोड्नु हुँदैन भन्ने कुरा चाहिँ यसले अर्थ लगाउँदछ। तपाईँ र मैले जे पनि काम गर्छौँ, मिसनको काम गर्छौँ, त्यसलाई चाहिँ सही र सठिक ढङ्गले र सम्पूर्ण रूपले नै तपाईँ र मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ यो सर्वाङ्गीण भन्ने शब्दले चाहिँ यस प्रकारले अर्थ लगाउने गर्दछ। त्यसकारण बाइबलीय शिक्षामाथि प्रतिबद्ध र सुसमाचारीय मण्डलीले यस संसारमा आफ्नो प्रभावशाली उपस्थिति बढाउँदै लैजानको लागि लगातार गरिरहनु पर्ने अनिवार्य काम नै मिसन हो। ध्यान दिनुहोस् है। अनि यो ईन्टिग्रल मिसन भनेको के रहेछ त? विशेष गरी हामीले तपाईँलाई मैले यहाँ के बुझ्न पाउँछौँ भने बाइबलीय शिक्षामाथि प्रतिबद्धता बनाउँदै या त बाइबलीय शिक्षालाई तपाईँ र मैले आधार बनाउँदै सुसमाचारीय मण्डलीले विशेष गरी तपाईँ र हामी मानिसहरूले परमेश्वरको जीवित मण्डलीले के गर्नुपर्छ? आफ्नो प्रभावशाली उपस्थिति, ध्यान दिनुहोस्, आफ्नो शक्तिशाली र प्रभावशाली उपस्थिति अगाडि बढाउँदै लैजानको लागि लगातार गरिरहनु पर्ने अनिवार्य, यो चाहिँ अनिवार्य गर्नै पर्ने अनिवार्य काम नै मिसन हो भन्ने कुरा तपाईँ र हामीले यहाँबाट सिक्नलाई पाउँदछौँ। अनि यस प्रकारले तपाईँ र हामीले चाहिँ बुझ्नु चाहिँ उचित हुन्छ तपाईँ र मेरो निम्ति। कसरी, कस प्रकारले बुझ्नु उचित हुन्छ अरे तपाईँ र मैले? यो चाहिँ विशेष गरी मण्डलीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई आज मण्डली एउटा प्रभावशाली र एउटा शक्तिशाली रूपमा आज मिसनको कामलाई अगाडि बढाउँदै र गरिरहनु पर्ने र अनिवार्य रूपमा अनि यो मिसनलाई चाहिँ पुरा गर्न पर्ने भन्ने कुरा बुझ्नु चाहिँ तपाईँ र मेरो निम्ति असल हुन्छ। कसरी अरे अनिवार्य रूपमा हुनै पर्ने, गर्नै पर्ने मिसनको कार्य चाहिँ हामी मण्डलीले गर्नै पर्ने भन्ने कुरा तपाईँ र हामीले यो सर्वाङ्गीण भन्ने शब्दबाट चाहिँ यो कुरा सिक्नलाई तपाईँ र मैले पाउँछौँ। अर्थात् बाइबलको सन्दर्भमा मिसनको सम्पूर्ण दर्शन र लक्ष्य भनेको मानव जातिलाई परमेश्वरको प्रेम र वास्ता सम्पूर्ण सृष्टिमाथि प्रकट गर्नु हो। ध्यान दिनुहोस् है त, यो बाइबलको सन्दर्भमा तपाईँले हामीले हेर्छौँ भने आज यो मिसन र दर्शन भन्नाले चाहिँ यसले के बुझाउँदछ, अनि मिसनको चाहिँ एउटा दर्शन र एउटा लक्ष्य चाहिँ के हुनपर्छ भनेदेखिलाई सम्पूर्ण मानव जातिहरूलाई परमेश्वरको प्रेमको बारेमा वर्णन गर्नु या त परमेश्वरको प्रेममा ल्याउनु, अन्त मानिसहरूको वास्ता गर्नु, कसरी सम्पूर्ण सृष्टिमाथि अनि परमेश्वरले गर्नुभएको त्यो वास्ता चाहिँ सम्पूर्ण सृष्टिमाथि प्रकट गर्नु या त झल्काउनु भन्ने कुरा पनि अनि यसले चाहिँ प्रकट गर्छ भनेर हामीले यो कुरा तपाईँ हामीले सिक्न सक्छौँ। यो चाहिँ बाइबलको सन्दर्भमा तपाईँले हामीले हेर्छौँ भने यस प्रकारले हामी बुझ्न पाउँदछौँ। उहाँकै स्वरूपमा बनाइएको मानिसलाई सृष्टिको प्रारम्भिक या त सुरुवात है, सृष्टिको प्रारम्भिक पूर्णतामा दिएको परमेश्वरले मानिसलाई आफ्नो प्रतिरूपमा बनाउँदै गर्दाखेरि उत्पत्ति 1 अध्यायको हामीले 28 पदमा हामीले पढ्न पाउँछौँ। 27-28 पदतिर परमप्रभुले मानिसलाई आशिष दिनुभएको छ। के भनेर आशिष दिनुभएको थियो त? फल्दै फुल्दै वृद्धि हुँदै र समस्त पृथ्वीमा या त पृथ्वीमा भएका हरेक कुरामाथि अधिकार गर्दै अनि त्यसले आफ्नो वशमा पार्दै अनि पृथ्वीमाथि अधिकार गर्दै जाऊ भनेर परमप्रभुले अनि आफ्नो प्रतिरूपता आफ्नो स्वरूपमा सृष्टि भएको मानिस अन्त आदम र हव्वालाई परमेश्वरले यस प्रकारको आशिष दिनुभएको थियो। अनि त्यसै कारणले गर्दा आज मण्डलीको जिम्मा चाहिँ के हो त? परमेश्वरले बनाउनु भएको हरेक सृष्टिको संरक्षण गर्नु, हरेक सृष्टिको रेखदेख गर्नु अनि पृथ्वीमा फल्दै फुल्दै फुल्दै जानु, यो चाहिँ एउटा मिसन हो भन्ने कुरा पनि तपाईँले हामीले यहाँ हेर्न अनि देख्न अनि बुझ्न तपाईँलाई मैले प्रश्न पाउँदछौँ। ईश्वरीय कार्य या त ईश्वरीय कार्यमा देशलाई मिसनको जगको रूपमा स्वीकार गर्ने हो भने सर्वाङ्गीण मिसनको प्रष्ट भाव र अभिप्राय बुझ्न सकिन्छ। ध्यान दिनुहोस् है, यदि तपाईँ र हामीले चाहिँ ईश्वरीय कार्य या त परमेश्वरको काम, ईश्वरीय त्यो कार्य जुन छ त्यो कार्यलाई चाहिँ यो देशमा एउटा मिसनको जगको रूपमा तपाईँ र मैले स्वीकार गर्ने हो भने परमेश्वरको कामलाई चाहिँ यो पृथ्वीमा, यो देशमा हामीले स्वीकार गर्नु हो है, मिसनको जगको रूपमा हामीले स्वीकार गर्नु हो भने अनि यसले चाहिँ सर्वाङ्गीण या त सर्वाङ्गीण मिसनको प्रष्ट भाव र अभिप्राय शब्दलाई चाहिँ तपाईँ मैले बुझ्न चाहिँ सक्छौँ भन्ने यस प्रकारले अर्थ पनि यो पुस्तकले लगाएको छ। यसरी सम्पूर्ण सृष्टिलाई त्यसका सृष्टिकर्ताले, ध्यान दिनुहोस् है, सम्पूर्ण सृष्टिलाई चाहिँ त्यसको सृष्टिकर्ता भन्न साथ यहाँ त परमेश्वर, जीवित परमेश्वरले सुरुमा उहाँकै स्वरूपमा बनाएको मानिसद्वारा अधिकार गर्ने आखिरी अभिप्रायतर्फ फर्काउनको लागि सृष्टि गर्नुभएको पनि हो। ध्यान दिनुहोस् है। अनि सृष्टिकर्ता परमेश्वरले सम्पूर्ण कुरालाई सृष्टि गर्दै गर्दाखेरि अनि उहाँको स्वरूपमा बनाउनु भएको मानिसद्वारा नै अनि यो पृथ्वीमा अधिकार गर्नको निम्ति परमप्रभुले दिनुभयो र मानिसले नै यो पृथ्वीमा अधिकार गरिरहेको छ। अनि यो पृथ्वीलाई स्वस्थ बनाउनु, यो पृथ्वीको हेरचाह गर्नु है, सृष्टिको हेरचाह गर्नु मण्डलीको अनि मानिसको एउटा जिम्मेवारी हो, एउटा भूमिका हो, एउटा मिसन हो भन्ने कुरा तपाईँलाई हामीले यहाँ पढ्न पाउँछौँ। विशेष गरी यो मानिसहरूलाई आखिरी दिनमा चाहिँ अनि स्वर्गमा फर्काउनुको निम्ति, आफ्नो कहाँ लैजानुको निम्ति, आफ्नो उपस्थितिमा लैजानको निम्ति चाहिँ अनि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा है सुरु गर्नुभएको विश्वव्यापी राज्य विस्तारको लागि अभियानलाई पूर्णता दिने काम आजको मण्डलीको सामु पन्छ्याउँदै नमिल्ने अभिभारा नै मिसन हो भन्ने कुरा तपाईँ हामीले बुझ्न पाउँछौँ। परमप्रभुले मिसन यो संसारमा आफ्नो पुत्रको माध्यमद्वारा पठाउनु भयो र उहाँले आफ्नो मिसनको कर्तव्य पूरा गर्नुभयो र त्यो मिसन अब आफ्नो चेलाहरू पृथ्वीमा भएका मानिसमाथि राख्नुभयो। त्यसै कारणले गर्दाखेरि आज येशूले सुरुवात गर्नुभएको त्यो मिसनलाई चाहिँ आज मण्डलीले के गर्नुपर्छ त? विश्वव्यापी मण्डलीहरू चाहिँ परमेश्वरको राज्यको विस्तारको निम्ति यसलाई चाहिँ आज महत्त्वपूर्ण ठान्नु र अनि यसलाई त पन्छाउनै नमिल्ने हिसाबले चाहिँ हेर्नु जरुरी पर्छ। पन्छाउनु भनेको जसलाई टाढा यता नजरबाट टाढा पठाउनु है, त्यसलाई ध्यान नलगाउनु। तर परमेश्वरको वचनमा हामीले के कुरा पढ्न पाउँछौँ, यो पुस्तकबाट हामीले के कुरा सिक्न पाउँछौँ भने अनि यसलाई चाहिँ हामीले पन्छाउनै नमिल्ने, यसलाई चाहिँ हाम्रो कार्यबाट हामीले टाढा पन्छाउन, टाढा फाल्नै नमिल्ने र यसमा निरन्तर दिन पर्ने भन्ने कुरा चाहिँ यसले हामीलाई बुझाएको छ। यही बुझाइले हामीले मिसनको सही अर्थ र लक्ष्यमा प्रष्ट गराउन सक्छौँ। यो सर्वाङ्गीण भन्ने मिसनले चाहिँ आज के कुरा प्रष्ट गर्न सक्छ भने यस प्रकारको बुझाइले चाहिँ तपाईँ र हामीले हाम्रो मिसनको सही अर्थ र अनि लक्ष्यमा चाहिँ हामी प्रष्ट हुन सक्छौँ या त प्रष्ट गराउन सक्छौँ भन्ने शब्द चाहिँ यो पुस्तकले हामीलाई सिकाउँदछ। तपाईँ र हामीले मण्डली इतिहासलाई हेरौँ त मण्डली इतिहासको लामो कालखण्डसम्म मिसन भनेको केवल सुसमाचार प्रचार गर्नु, मण्डली स्थापना गर्नु र आत्मिक क्षेत्रसँग सम्बन्धित कामहरू मात्रै हुन् भन्ने धेरैको बुझाइ थियो। हामीले मण्डली इतिहासलाई पल्टाउँछौँ भने यो मिसन भन्ने शब्द चाहिँ कस्तो प्रकारले मानिसले बुझ्दथे त? यो मिसन भन्नाले चाहिँ सुसमाचार प्रचार गर्नु र मण्डलीहरू स्थापना गर्नु र आत्मिक क्षेत्रसँग सम्बन्धित कामहरू मात्रै हो भन्ने धेरै मानिसहरूको बुझाइ थियो। तर सर्वाङ्गीण मिसनले चाहिँ आज हामीलाई के कुरा सिकाउँछ भने आज सुसमाचार प्रचार र आत्मिक क्षेत्र मात्र होइन, अनि मण्डली स्थापना गर्नु मात्र होइन, तर सृष्टिमा भएका परमेश्वरले गर्नुभएको सृष्टि हरेक कुरालाई पनि यसलाई याद गर्नु, हेर्नु, त्यसको संरक्षण गर्नु पनि हो भन्ने कुरा आज तपाईँ हामीले सर्वाङ्गीण मिसनमा तपाईँ हामीले सिक्नु र अनि पढ्न पाउँछौँ। यो हाम्रो मानव जातिको कर्तव्य, यो मण्डलीको कर्तव्य हो। मण्डलीले यस प्रकारको मिसनको धारणालाई चाहिँ बोक्नु र यस प्रकारले हिँड्नु र पृथ्वीमा अनि आफ्नो काम मण्डलीले गर्न पर्ने जिम्मेवारीलाई यो पृथ्वीमा प्रकट गर्नु पनि एउटा महत्त्वपूर्ण भूमिका हो भन्ने म तपाईँलाई भन्न चाहन्छु। यो शब्द पनि अनि मिसनमा नै गाभेको तपाईँ हामीले बुझ्न प्रष्टपूर्ण बुझ्न पाउँछौँ। र लामो समयसम्म यही प्रकारले कामहरू हुँदै गए। धेरै लामो समयसम्म यस्तै प्रकारले खालि मण्डलीलाई मात्र ध्यान दिने, मण्डली स्थापना गर्ने अनि सुसमाचार प्रचार गर्ने र चेला बनाउने काममा मात्र ध्यान भयो अनि आत्मिक क्षेत्रलाई मात्र यो तीनवटा कुरा सुसमाचार प्रचार गर्ने, ध्यान दिनुहोस्, सुसमाचार प्रचार गर्ने ध्यान गर्नेमा ध्यान, अनि मण्डली स्थापना गर्नेमा ध्यान, अनि अर्को छ आत्मिक क्षेत्रमा वृद्धि गराउने काम। यो तीनवटा कुरालाई मात्र अनि पहिलाको मण्डलीहरूले ध्यान दिए।
धेरै लामो समयसम्म यस प्रकारले मात्र मानिसहरूले अनि मिसनलाई यस दृष्टिकोणले मात्र हेर्ने गरे। तर चाखलाग्दो कुरा के छ भने अनि सर्वाङ्गीण मिसन र ईन्टिग्रल मिसनले चाहिँ तपाईँ र मेरो आँखा के गरेको छ त खोलिदिएको छ। र आज आत्मिक क्षेत्र र मण्डलीको वृद्धि अथवा मण्डली स्थापना र सुसमाचार प्रचारकोमा मात्र होइन, तर सृष्टि भएको हरेक चिजलाई तपाईँ र मैले आफ्नो ध्यान लगाउनु, आफ्नो नजर लगाउनु चाहिँ यो मानव जातिलाई परमेश्वरले दिनुभएको मिसन हो, सही र असल मिसन हो भन्ने कुरा तपाईँ र हामीले हेर्न पाउँछौँ। विशेष गरी आज तपाईँ र हामीले हेरौँ त, हामी धेरैचोटि मिसनमा काम गर्छौँ है, ध्यान दिनुहोस् है, तर आत्मिक क्षेत्रमा मात्र तपाईँले मैले काम गरेका छौँ, सुसमाचारको क्षेत्रमा मात्र काम गरेका छौँ, हेर्नुहोस् है। तर म तपाईँलाई एउटा केही एक्जाम्पल बताउन चाहन्छु है। मैले नेपालमा आएको त भर्खर 3-4 वर्ष हुँदैछ, मलाई यति याद भएन। म नागाल्यान्डमा सेवाकाई गरेको व्यक्ति, नागाल्यान्डमा बसेको कारणले गर्दाखेरि नागाल्यान्डमा त यस प्रकारले मानिसले मिसनको काम गर्छन् है। एउटा टोलको मान्छे विश्वासीहरू अनि दोस्रो टाढा गाउँमा गएर त्यो गाउँलाई सरसफाइ गरिदिने काम गर्छन्। यदि कुनै ठाउँमा गएर घर बनाउँदैछन् भने त्यो घरमा गएर मद्दत गरिदिने काम गर्छन्। जस्तै युवा विभागहरूले, विशेष गरी युथ डिपार्टमेन्टहरूले त्यस्तो काम गर्ने गर्छन् अनि मण्डलीले पनि त्यो काम गर्ने गर्छन्। विशेष गरी यो चाहिँ सर्वाङ्गीण मिसनमा पर्दछ। म कोहीमा नेपाली बाप्टिस्ट चर्चमा कमसेकम धेरै वर्ष सेवाकाई गरेँ र हाम्रो मण्डलीका जवान भाइ बहिनीहरू बारम्बार गएको मैले देख्न पाउँथेँ है। उहाँले जहिले पनि मण्डलीमा प्रार्थनाको विषय यस प्रकार राख्नुहुन्थ्यो कि आज हामीले चाहिँ आज हाम्रो मिसन र हाम्रो कर्तव्यलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। खालि मण्डलीभित्र मात्र होइन मिसनको कार्य, तर मण्डली बाहिर पनि हुनुपर्छ। जसरी मैले तपाईँलाई सुरुमा बताइरहेको थिएँ है, सर्वाङ्गीण मिसनले चाहिँ कतिवटा कुरा बुझाउँछ, सुसमाचार सुनाउने अनि त्यसलाई शिक्षा दिने अनि त्यसलाई पालन पोषण गर्ने इत्यादि कुराहरू न्याय गर्ने अनि सृष्टिको हेरचाह गर्ने इत्यादि कुरा मैले तपाईँको बीचमा राखिरहेको थिएँ। विशेष गरी सर्वाङ्गीण मिसनले चाहिँ यस प्रकारले बुझाउने गर्छ। ध्यान दिनुहोस् है, कहीँ न कहीँ आज तपाईँ र हामीले यो शब्दलाई नचलाए तापनि, यो शब्दलाई नबुझे तापनि, डाइरेक्ट अथवा इन्डाइरेक्ट तपाईँ र हामीले सर्वाङ्गीण मिसनले बताए अनुसारको काम तपाईँ र मैले गरिरहेका छौँ। यो चाहिँ तपाईँ र मेरो अन्त मण्डलीको यो कर्तव्य हो। त्यसै कारणले प्रिय मित्रहरू, म तपाईँलाई के कुरा भन्न चाहन्छु भने सुसमाचारको कार्यमा मात्र होइन, मिसन सुसमाचारको कार्यको लागि मात्र दिनु हुँदैन परमेश्वरले, यो संसारको संरक्षणको लागि पनि हो, सृष्टिको संरक्षणको लागि पनि हो। टोल टोलमा गएर तपाईँ र मैले मिसनलाई आज सुरुवात गर्नु जरुरी छ। जसरी मानिसले अभियान चलाएका छन् अहिले होइन, सरसफाइको अभियान अनि थुप्रै थुप्रै छ होइन अभियान, तर मानिसले विभिन्न प्रकारले अभियान गर्ने गर्छन्। यो कर्तव्य आज मण्डलीको हो, मण्डलीले गर्न पर्ने हो। अनि तपाईँ र हामीले यस प्रकारले चाहिँ आज काम गर्छौँ भने परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी र हामीलाई दिनुभएको त्यो मिसन चाहिँ आज हाम्रो जीवनबाट पुरा हुन थाल्छ। हालेलुया। अनि मण्डली इतिहासमा विशेष गरी दुईवटा फरक धारा विकास भएका छन्। आज तपाईँ र हामीले मण्डली इतिहासमा पल्टाउँछौँ भने हेर्छौँ भने दुई भागमा विभाजित भएका छन्, या त दुईवटा धारणा या त धार विकासले अनि वृद्धि हुँदै गएको तपाईँ हामीले पाउँछौँ। अनि मण्डली इतिहासलाई हामीले पल्टाउँछौँ भने दुई भागमा विभाजित भएर गएको तपाईँ हामीले पाउँछौँ। किनभने यो विभाजित हुनुभन्दा अगाडिका मण्डली के थियो भने आज उनीहरूले चाहिँ के कुरामा फोकस गरिरहेको थिए, मैले तपाईँलाई माथि भनिसकेको थिएँ, सुसमाचार प्रचार गर्ने अनि मण्डली स्थापना गर्ने र आत्मिक वृद्धि कसरी गराउने भन्ने यो तिनवटा कुरालाई मात्र आज उनले ध्यानमा राख्थे र यस प्रकारले आज मण्डली अघि चलिरहेको थियो र लामो समयसम्म यही प्रकारको अनि प्रचारहरू भइरहेको छ, प्रचार प्रसार भइरहेको थियो, मिसनको कार्य यस प्रकारले नै भइरहेको थियो भन्ने कुरा तपाईँले हामीले प्रश्न पढ्न पाउँछौँ। तर केही समय पछाडि अनि यो मिसन चाहिँ दुई भागमा विभाजित भएको छ, फुटेर मण्डली फुटेर दुई भागमा विभाजित भएको हामीले पाउँछौँ। अनि यो दुई भाग भन्दा यो कुन चाहिँ कुन चाहिँ हो भन्ने कुरा तपाईँले हामीले हेरौँ। नम्बर 1 मा छ क्याथोलिक, ध्यान दिनुहोस् है, क्याथोलिक समुदायले के गर्यो हामी त्यसलाई हेरौँ। क्याथोलिक समुदायले विकास गरेको सामाजिक सेवा र प्रोटेस्टेन्टहरूले विकास गरेको सुसमाचार प्रचार साथै धार्मिक गतिविधिहरू। यहाँ दुईवटा कुरा छ, एउटा क्याथोलिक समुदाय छ एउटा, अनि अर्को छ प्रोटेस्टेन्टको के भन्छ समुदायहरू। यहाँ दुईवटा समुदायहरू छन्। कमसेकम 500 वर्षभन्दा अगाडि डाक्टर मार्टिन लुथरले उहाँले प्रोटेस्टेन्टको सुरुवात गरिदिनु भयो।
यसरी भन्ने कति बाइबल विद्वानले भन्ने गर्छन्। आज उहाँले बाइबललाई रिभाइभल बनाइदिनु भयो। अन्त बाइबलमा कति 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 है बाइबलमा परिवर्तन ल्याइदिनु भयो भन्ने कुरा तपाईँले हामीले अनि बुझ्न पाउँछौँ। त्यसै कारणले गर्दाखेरि हामीले बाइबल मण्डली इतिहासमा हेर्छौँ भने दुईवटा कुरा आज छ, क्याथोलिकको समुदाय एउटा अनि प्रोटेस्टेन्टको समुदाय एउटा। अनि यहाँले के गर्ने काम गर्नुभयो भन्दा विशेष गरिकन यो दुईवटा मण्डलीको गतिविधिहरू चाहिँ तपाईँ र हामीले मण्डली इतिहासमा पढ्नलाई पाउँछौँ। अब क्याथोलिकको गतिविधि के थियो, प्रोटेस्टेन्टको गतिविधिहरू के थियो भन्ने कुरा तपाईँ र हामीले हेर्न पाउँछौँ। यी दुवै कुरा सरस्वती हामीले सरस्वती हेर्दा या त सरस्वती हामीले हेर्दा धेरै राम्रो र असल जस्तो लागे तापनि खासमा ख्रिस्ट येशूले बाइबलमा बताउनु र सिकाउनु भए अनुसार पक्कै पनि थिएन। अनि यो क्याथोलिक समुदाय र प्रोटेस्टेन्ट समुदायले जुन पनि क्षेत्रमा काम गर्नुभयो, उहाँको काम सरलतामा हेर्दै गर्दा राम्रो लाग्न सक्ला, असल देखिन सक्ला, तर पनि आज ख्रिस्ट येशूले गर्नुभएको काम र भन्नुभएको सिकाउनु भएको शिक्षा है, ख्रिस्ट येशूले बताउनु भएको या त बाइबलमा ख्रिस्ट येशूले लेख्नु भएको र बताउनु भएको अनि सिकाउनु भएको शिक्षा अनुसार चाहिँ अनि कदापि थिएन भन्ने कुरा तपाईँ र हामीले मण्डली इतिहासलाई पल्टाउँछौँ भने यो कुरा पाउँछौँ। त्यति बेलाको इतिहास र त्यति बेलाको इतिहासलाई हामीले पल्टाउँ, त्यसको पछि हामीले बाइबललाई पल्टाउँछौँ भने हामीले फरक पाउँदछौँ है, हामीले धेरै कुरा फरक चाहिँ पाउँदछौँ। परमेश्वरले हामीलाई यस संसारमा रहनुको मुख्य कारण समाजसेवा मात्र गर्न वा धार्मिक गतिविधिहरू मात्र सञ्चालन गर्न कदापि होइन। अन्त परमेश्वरले है यो संसारमा तपाईँलाई मलाई राख्नुको मुख्य कारण चाहिँ आज के तपाईँ र मैले धार्मिक गतिविधि गर्न मात्र हो र, समाजको सेवा गर्नु मात्र हो र? कदापि होइन भन्ने कुरा आज तपाईँलाई यहाँ प्रश्न हामीले पढ्नु अनि बुझ्नुलाई हामीले पाउँदछौँ। यदि परमेश्वरले यो पृथ्वीमा तपाईँलाई मलाई राख्नु भएको कारण चाहिँ समाज सेवा गर्नु या त धार्मिक गतिविधि गर्नु मात्र, यो सञ्चालन गर्नु मात्र होइन भनेदेखिलाई, तर के को निम्ति हो त परमेश्वरले तपाईँलाई मलाई यो पृथ्वीमा राख्नु भएको, यो संसारमा राख्नु भएको? हामीले यसलाई पनि हेरौँ है। म अन्तिममा आइपुगेको छु, तपाईँलाई म धेरै लामो समय बोल्ने छैन। उहाँले हामीहरूलाई पृथ्वीका नुन र संसारका ज्योति हुन पनि यस संसारमा राख्नु भएको हो। परमेश्वरले तपाईँ र हामीलाई संसारमा राख्नुको कारण के हो त? पृथ्वीमा तपाईँ र हामी नुन र अनि यो संसारको ज्योति बनेर अनि जिउनुको निम्ति परमप्रभुको वचनमा तपाईँ र हामीले मत्तीको पुस्तक अनि 5 अध्यायको त्यसको 13 देखि 16 पदसम्म पढ्छौँ भने यो कुरा पाउँछौँ। परमप्रभुले यसरी भन्नुहुन्छ, संसारमा या त तिमीहरूको सुकर्मा, यो तिमीहरू भन्नाले तपाईँ र हामीहरूलाई जनाएको, प्रिय मित्र मण्डलीलाई जनाएको, तिमीहरूका सुकर्मा संसारमा भएका मानिसहरूले जिउन अरे, देखुन अरे। ध्यान दिनुहोस् है, परमप्रभुले मत्ती र सुसमाचार 5 अध्यायको 13 देखि 16 पदसम्म हामीले पढ्छौँ भने त्यहाँ नुन र ज्योतिको बारेमा वर्णन गर्नुभएको छ कि तिमीहरू चाहिँ पृथ्वीका नुन हौ। यदि नुनको स्वाद गयो भने अनि फेरि कसले नुनले बनाउने र? भन्नुको कारण आज तपाईँ र मेरो जीवन, हाम्रो क्रिस्चियन जीवन, हाम्रो मिसनको पाठ र मिसनको क्षेत्र भनेको चाहिँ जसरी नुनले एउटा स्वाद ल्याउँदछ, नुनमा एउटा कति मिठो मिठास हुँदछ। जब हामीले सब्जी पकाउँछ र सब्जीमा नुन हाल्छौँ अनि नुन ठिक छ भने सब्जी मिठो हुन्छ, यदि नुन कम्ती भयो भने त त्यो खान हुने लायकको हुँदैन, अनि धेरै भयो भने त्यो फाल्ने बाहेक केही पनि हुँदैन। त्यसै कारण तपाईँ र मेरो जीवन चाहिँ पृथ्वीमा नुन जस्तो एउटा मिठास, नुनले जसरी टेस्ट या त स्वाद ल्याउँदछ त्यसरी स्वाद ल्याउने खालको जीवन तपाईँ र मैले यापन गर्नुपर्छ भने अर्को शब्दमा परमप्रभुले भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ। ध्यान दिनुहोस् है, तपाईँ र हामीहरू संसारका ज्योति हौ। यूहन्ना 8 अध्यायको 32 पदमा येशूले भन्नुभयो, यो संसारमा रहन्जेल म संसारको ज्योति हुँ भनेर उहाँले भन्नुभयो भने, अनि जसै उहाँ स्वर्गारोहण हुनै हुनुहुन्थ्यो त्यति बेला उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले अनि यो ज्योति कसलाई बनाउनु भयो? तपाईँ र हामीलाई बनाउनु भयो। र परमेश्वरले यो संसारमा तपाईँ र मलाई पठाउनु भएको, तपाईँ र मलाई राख्नु भएको मुख्य उद्देश्य, मिसनको उद्देश्य के हो भने तपाईँ र हामी यो पृथ्वीमा नुन अनि ज्योति बनेर अनि छरिनु है। नुनले कति साह्रो मिठा दिन्छ, ज्योतिले अन्धकारलाई पनि हटाउने काम गर्छ। आज तपाईँ र म त्यो ज्योति बनिकन संसारमा चम्किनु पर्छ, जहाँ कि अन्धकारमा यहाँ त्यो जीवनहरू त्यो हटेर जान सकोस्, अन्धकारमा भएका कामहरू उज्यालोमा आउन सकोस्, प्रष्ट गरेर मानिसहरूले देख्न सकुन्।
त्यसै कारणले परमेश्वरले प्रभु येशू मसीहले मत्ती 5 अध्यायमा उपदेशमा, डाँडाको उपदेशमा भिडहरूलाई के शिक्षा दिनुहुन्छ भने तिमीहरूका सुकर्म मानिसहरूले देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। तपाईँ र मेरो सुकर्म यो पृथ्वीमा मानिसको सामने प्रकट हुनु जरुरी छ, प्रष्ट हुनु जरुरी छ, मान्छेको सामने देखिनु जरुरी छ। सुकर्म भन्नाले के नराम्रो काम हो? होइन नि, राम्रो र असल कामहरू तपाईँ र मैले गरेर असल इच्छा र उद्देश्यहरू जो परमप्रभुले इच्छा र उद्देश्य राखेर हामीले यो संसारमा राख्नु भएको छ त्यसलाई पुरा गर्नु नै तपाईँ र मेरो मिसन हो। त्यो मत्ती 5 अध्यायले बताएअनुसार 13 देखि 16 पदले बताएअनुसार त्यो वचनले के भन्न खोजेको छ, विशेष यो तपाईँ र मेरो एउटा मिसनको एउटा टार्गेट हुनुपर्छ, मिसनको एउटा माइन्डेड हुनुपर्छ कि तपाईँ र हामी चाहिँ पृथ्वीमा नुन बन्नेछौँ र अनि ज्योति बन्नेछौँ भनेर यो तपाईँ र मैले यसलाई लक्ष्य राखेर तपाईँ र म अघि बढ्नु पर्दछ। आज हामीले दुईवटा शब्दलाई हेऱ्यौँ मिसनको पाटोबाट, सर्वाङ्गीण मिसन अनि इन्टिग्रल मिसन भन्ने कुरा तपाईँ र हामीले हेर्न पायौँ। अनि इन्टिग्रल भन्ने मिसन म फेरि पनि एकबार याद दिलाउन चाहन्छु हामी हजुरहरूलाई। इन्टिग्रल मिसन भनेको त्यसको महत्त्वपूर्ण अर्थ चाहिँ इन्टिग्रलले चाहिँ के कुरा बुझाउँदो रहेछ भनेदेखिलाई अनिवार्य, छुटाउन नमिल्ने अथवा गर्नै पर्ने, यो चाहिँ तैँले गर्नै पर्छ, यो तैँले खानै पर्छ, यो त जानै पर्छ भनेर भन्छ नि, होइन? जसरी परमप्रभुले यर्मिया 1 अध्यायको 7 पदमा यर्मियालाई भन्नुभयो, म बालकै छु, म बोल्न जान्दिनँ नभन, म तँलाई जहाँ पठाउँछु त्यहाँ त जानै पर्छ, म तँलाई जे बोल भन्छु तैँले त्यो ठाउँमा बोल्नै पर्छ। हेर्नुहोस् है, नभई नहुने, नगरी नहुने, नगई नहुने, जसलाई चाहिँ इन्टिग्रल मिसन भन्ने भन्छ है। अनि यसले चाहिँ यो इन्टिग्रल शब्दले अन्तिम पार्टमा आएर के सिकायो त, तपाईँ र म नुन र ज्योति बनेर चम्किनै पर्छ यो पृथ्वीमा। यो मिसनको उद्देश्य भनेको तपाईँ र म यो पृथ्वीमा नुन र ज्योति बनेर चम्किनु हो। हालेलुया। अनि इन्टिग्रल मिसनले चाहिँ कुरा बुझायो भने आज कुनै पनि कुरा तपाईँले मैले छोड्नै हुन्न, त्यो गर्नै पर्छ, पुरा गर्नै पर्छ भने। अनि सर्वाङ्गीण मिसनले चाहिँ हामीलाई के कुरा बुझाएको थियो, सम्पूर्ण मानव जाति या त मानव जीवन वा समाजका सम्पूर्ण पक्षहरूलाई लिएर एकैसाथ जानु है, नछोड्नु त्यसलाई, अनि पुरा गर्नु। म तपाईँलाई बुझ्न पनि एक्जाम्पल दिन्छु। हामीहरू नेपालमा छौँ अनि हामी नेपाली भएको कारणले गर्दा, एउटा कृषि प्रधान देश नेपाल भएको कारणले गर्दा अनि हामी खेती गरेर खाने मान्छेहरू हौँ। अनि असार महिनामा हामीले धान रोप्ने गर्छौँ अनि बारीमा धान रोप्ने खेताला धेरै हुनुहुन्छ, धेरै हुन्छन् है। अनि कति मानिसले धान ढिलो रोप्छन्, नयाँ नयाँ हुनुहुन्छ, नयाँ नयाँ व्यक्तिले ढिलो रोप्छन्, अनि कतिजनाले छिटो रोप्छन्। अनि जतिजना एउटा एक्जाम्पल एक दुईजना एउटा गह्रोमा छन् भने तिनीहरूले बराबरी पाट रोप्न पर्ने हुन्छ, बराबरी भाग लिन पर्ने हुन्छ। तर जुन व्यक्तिले धेरै छिटो रोप्छ, राम्रो रोप्न जानेको छ, अनि जुन व्यक्ति ढिलो रोप्छ र रोप्न जानेको छैन, तर उसले अलिकति जग्गालाई पनि उसले लिन सक्दैन। तर छिटो रोप्ने र जानेको व्यक्तिले के गरेको हुन्छ, उसलाई सपोर्ट गर्नको निम्ति अनि धेरै एरियालाई उसले के गरेको हुन्छ, कभर गरेको हुन्छ। अनि यस प्रकारले अनि उहाँहरू दुईजनाले त्यो रोप्न पर्ने त्यो गह्रोलाई चाहिँ उहाँले फिनिसिङ गरेर गर्नुहुन्छ, फिनिस गर्नुहुन्छ। एक्ज्याक्टली यही नै आज यो सर्वाङ्गीण भन्ने शब्दले चाहिँ, यो शब्दले चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको कर्तव्य चाहिँ यो पृथ्वीमा पुरा गर्नै पर्छ, अनिवार्य तपाईँ र मैले गर्नै पर्छ। सक्दिनँ भनेर नै हुँदैन, यो गर्नै पर्छ, मण्डलीले गर्नै पर्छ। यो तपाईँ र मेरो कर्तव्य हो। संसारमा तपाईँ र हामीहरू नुन र ज्योति भएर चम्किनु नै पर्छ। प्रिय मित्र, ध्यान दिनुहोस् है, नुन अनि ज्योति बनेर चम्किनै पर्छ। यदि नुन र ज्योति बनेर तपाईँ हामी चम्केनौँ भने अनि प्रभु येशूले मसीहले भन्नुभयो अनुसार अनि कसरी तपाईँ र मेरो राम्रो र असल काम मानिसले देख्छन्, कसरी तपाईँ र मेरो सुकर्महरू मानिसले देख्छन्? तपाईँ र मेरो जीवनमा सुकर्म मानिसले नदेखेको पछाडि अब के त्यो मानिसले परमप्रभुको महिमा गर्लान्? स्वर्गमा बस्नुहुने परमप्रभुको महिमा गर्लान् त? गर्दैनन्, उल्टा कुरै काट्छन् है। छि, क्रिस्चियन भएर पनि यस्तो, खै त क्रिस्चियन हो भन्छन्, काम हेर्नु त कस्तो छ। प्रिय मित्रहरू, यस प्रकारको शब्दहरू मानिसले चलाउने गर्छन्। त्यसै कारणले यो तपाईँ र मेरो जिम्मा हो। त्यसै कारणले आज यो पुस्तक पढ्दै गर्दै मलाई साह्रै राम्रो लाग्यो, सर्वाङ्गीण मिसन अनि इन्टेग्रल मिसन है। यो शब्दले चाहिँ मेरो मनलाई छोएको कारणले गर्दा आज मैले अघिल्लो भिडियोमा पनि यसकै बारेमा मैले तपाईँलाई बताएको थिएँ र परिचय दिएको थिएँ र आज पनि यो भिडियोमा पनि म तपाईलाई यसै बारेमा ल्याइरहेको छु र म अरू पनि तपाईहरुको बीचमा राख्ने नै छु। विशेष धेरैजना व्यक्तिहरूले अनि बाइबल अध्ययन र बाइबल खण्डनद्वारा अनि यो पुस्तकलाई लेख्नु भएको हो, यो किताबलाई लेख्नु भएको। त्यसै कारणले गर्दाखेरि यो चाहिँ मलाई अति नै राम्रो लाग्यो। यो पाठ र यो क्षेत्र, यो मिसनले चाहिँ मेरो निम्ति मेरो मनलाई नै छ। त्यसै कारणले गर्दाखेरि म तपाईहरुको बीचमा यो कुरालाई राखिरहेको छु। अरू बाँकी कुराहरू म तपाईलाई नेक्स्ट भिडियोमा पक्कै पनि ल्याउनेछु र तपाईको बीचमा बातचित गर्ने नै छु मिसनको बारेमा। हस् त, आजको यस मिसनको कार्यक्रमलाई परमेश्वरले हामी सबैजनालाई प्रशस्त गरी आशिष दिनुभएको होस्। हस् त, जय मसीह।